छोड्छु, म मेरो समाज छान्छु। र समाज र राष्ट्र छान्नु पर्यो भने म समाज छोड्छु, राष्ट्र छान्छु। र राष्ट्र र विश्व छान्नु पर्यो भने म विश्व छान्छु, राष्ट्र छोड्छु। किनभने त्यो विश्वमा मानवता छ। आज प्रत्येक संसारको प्रत्येक मुलुकहरूमा मानवता चाहिँ स्खलित भइरहेको छ। एउटा बच्चाले खान नपाएर बसिरहेको छ। अनि संयुक्त राष्ट्र सङ्घ भन्ने एउटा संस्था छ, ऊ चुप पलाएर बसेछ। अमेरिकाले के भन्ने हो कि, रसियाले केही भन्ने हो कि, चाइनाले केही भन्ने हो कि, what is going on? कहाँ गयो हाम्रो जस्तो जोसँग हामीसँग विवेक छ, यो this is right and this is wrong, this is black and this is white भन्ने। तर ती सबै कुराहरूलाई हामी छोडेर हामी एउटा स्वार्थको लागि, मलाई केही हुन्छ कि भन्ने स्वार्थमा हामी अल्मलिएर मेरो संसार, मेरो देश, मेरो समाज सबै बिग्रिँदैछ।
खास राजनीति गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, नेताहरू, उहाँहरूको कमी कमजोरीबाट, त्रुटिबाट नै यो सबै कुरा स्थिति आएको हो। नेताहरूको उहाँहरूको चरित्र र लोकतन्त्रको जुन एउटा मर्यादा हो त्यो ठ्याक्कै विपरीत छ क्या। अब लोकतन्त्र भनेको त के भने एउटा हरेक सानोभन्दा सानो कमजोरीमा मान्छेले तुरुन्तै राजीनामा दिन्छन्।
हुन्छ,
सानोभन्दा सानो कमजोरीमा नै बाहिर निस्क्यो भनेदेखि उसले चाहिँ त्यसलाई क्षमायाचना गरेर त्यो पदबाट उसले राजीनामा दिनुपर्छ अथवा दिने चलन छ अरू विदेशहरूमा।
यो अलिकति फिल गर्नु होला है। We are working है।
अब यहाँ चाहिँ के छ भन्दाखेरि देखादेख फटाइ पनि गरिरहेछ, बदमासी पनि गरिरहेछ। अघि उहाँ हाम्रो जयजीले भने जस्तै नातावाद कृपावाद पनि गरेकै छ। मिडियामा चाहिँ एकदम ठुल्ठुला उपदेश दिइरहेछ होइन, यस्तो गर्छु उस्तो गर्छु भनेर मन पनि मतलब भने पनि छ। यो किसिमबाट हेर्दाखेरि नेताहरूको चरित्र चाहिँ एकदमै विपरीत देखियो। काम गर्नुपर्ने एकातिर छ, लोकतन्त्रको मर्यादा एकातिर छ, त्यसको सिस्टम एकातिर छ, अर्कातिर चाहिँ त्यहाँ के हो त भन्दाखेरि एकदमै सिधा सिधै फटाइ गरेको छ, सिधा सिधी डकैती गरेको छ, राष्ट्रलाई चाहिँ घाटा पारेको छ। आफू चाहिँ शक्तिशाली भएर आफू रहने, अरूका कुराहरूलाई चाहिँ के भने हेपेर बोल्ने, उत्तेजित गराएर बोल्ने होइन। यो मलाई जेनजी भने के हुन्थ्यो, केटाकेटी के अरे ओठ निचोर्दा चाहिँ दुध आउने
आऊ।
भनेर चाहिँ भनिने जुन किसिमको शैली, जुन शैलीले गर नि, यही नै सबभन्दा ठुलो खतरनाक अवस्था आयो। त्यो खतरनाक अवस्थाले उहाँहरूलाई मात्रै पिरेन, हामीलाई पनि पिरो। अथवा चाहिँ भनौँ यो जति पनि देशभरि चाहिँ विध्वंस भयो नि, फटाले एउटा फटाइ गरेर मुलुकको फटाले, त्यसले गर्दा देशभरिका मान्छेहरू दुःख पाए। त्यसकारण सबभन्दा पहिला म के भन्छु नि, यी फटाहरूलाई चाहिँ किनारा लाउनै पर्छ। एबिसिडी म फलानाको नाम भन्दिनँ, तर यी जति हामीले देखेका फटाहरू छन् यिनीहरूलाई लगेर खोज्नै पर्छ। हेर्नुहोस्, यदि साँच्चै नै हामीले चाहिँ गर्ने हो भने मुलुकलाई चाहिँ एउटा साँच्चै नै शान्तिपूर्ण अवस्थातिर लैजाने र मुलुकलाई चाहिँ एउटा प्रगतिको दिशातर्फ लैजाने हो भने अथवा नेपालको भविष्यलाई चाहिँ सुनिश्चित गर्ने हो भने त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लागिरहेछ भनेदेखि यो जेनजीको आन्दोलन त्यसैको परिणाम हो। र अब न्युको रूपमा जब सामाजिक सञ्जाल बन्द गरियो, सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै बाहिरबाट विभिन्न प्रकारका टिका टिप्पणी आयो नि त। के यो उत्तर कोरियातिर लान खोजेको हो, किमजुङ के अरे उसको चाहिँ उसमा लान खोजेको हो भनेर आयो नि त मान्छेले होइन। मान्छेले विभिन्न आशंका त गरेको थियो नि त, यो नेपाललाई के उत्तर कोरियातिर लान आँटेको हो, यो के अरे सम्पूर्ण देशको चाहिँ एउटा वाक स्वतन्त्रतालाई समाप्त पारेर मान्छेका जति पनि एउटा भावनाहरू छन् तिनीहरूलाई चाहिँ कुण्ठित बनाएर लान खोजेको भनेर भनेको थियो नि त मान्छेले। तर ती कुराहरूलाई उहाँहरूले वास्तै गर्नु भएन। उहाँहरूले त्यसलाई एकदम मिनिमाइज गर्नुभयो, मनपरी गर्नुभयो, व्यङ्ग्य हान्नुभयो, तिनीहरूलाई उत्तेजित गर्नुभयो होइन। आगो अलिअलि लागेको ठाउँमा चाहिँ पेट्रोल खनाउने काम गर्नुभयो, उहाँहरूले गरेको हो नि त। त्यो गरेको हुनाले यो स्थिति सिर्जना भएको हो। भन्नुको मतलब के भने प्रतिपक्षको भावनालाई कदर नगर्ने, आफू चाहिँ सर्वसत्तावादी बन्ने, स्टालिनवादी जुन हामी भन्थ्यौँ नि पहिला पढ्दाखेरि, स्टालिनवादीको चाहिँ चरित्र देखाउने, अनि त्यसपछि यहाँ बाहिरका कार्यकर्तालाई खबरदार बोलिसक्यो तँलाई म भीमरावल बनाइदिन्छु भनेर भीमरावल बनाइहाल्ने होइन। यो किसिमको प्रवृत्ति सबै दलमा चाहिँ भएको हुनाले यो स्थिति निर्माण भएको हो। छोटकरी कुरा मैले देख्दा चाहिँ यो सबै उनीहरूको फटाइ हो। राष्ट्रलाई अपराध गरेका हुन् यिनीहरूले, उनीहरू मात्रै यहाँ दण्डित भयो, राष्ट्र नै दण्डित भयो क्या यो। अब सिंहदरबारको के दोष थियो होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय भवनको के दोष थियो, सर्वोच्च अदालतको के दोष थियो, तिनीहरूमा आगो लगाउनु भनेपछि राष्ट्रलाई चाहिँ आघात पऱ्यो नि त। त्यसले गर्दाखेरि मलाई के लागिरहेको छ भने आज हामीले हाम्रो मुलुकहरू यो गम्भीरतापूर्वक जुन कुराहरू यहाँ सोचिरहेको छौँ, चिन्तन गरिरहेको छौँ, यो चिन्तन गर्दै जानुपर्छ र जो जो दोषी छन् ती मान्छेहरूलाई निर्दयतापूर्वक तिनीहरूलाई कठोर कारावास गर्नुपर्ने हो कि तिनीहरूको सम्पत्ति मतलब राष्ट्रियकरण गर्नुपर्ने हो कि होइन, के गर्दाखेरि चाहिँ वास्तवमा उनीहरूले दण्ड पाउँछन् त्यो कुरा देखाउन सक्यौँ भने जेनजीहरूले पनि तपाईँको विश्वास गर्छन्। नभए एउटा यसो फकाइ फुलाइ गरेर यसो यो कानुनमा यो कुरा छैन अथवा चाहिँ कानुन बमोजिम हुन्छ भन्यो भने हुँदैन। किन यो जेनजीको आन्दोलन पनि त कानुन बमोजिम त भएको होइन नि त, कुनै कानुनको दफामा छ त, संविधानको कहीँ दफामा छ जेनजीको आन्दोलन भयो भने यसो गर्नु भने त कहीँ पनि लेखाएको छैन। यो त विशेष परिस्थिति हो। यो विशेष परिस्थितिमा अब मलाई चाहिँ के लागिरहेको छ भने सबभन्दा ठुलो कुरो मुलुकलाई बचाउनु पऱ्यो क्या। मुलुक बचाउने मात्रै हामी झगडा गर्नु पनि ठाउँ पाउँछौँ, मुलुक बचाउने मात्रै तपाईँ हाम्रो चाहिँ राजनीति पनि चल्छ, देश चल्छ, हाम्रो चाहिँ समाज चल्छ। अब मुलुकै नबच्ने अवस्था आइसक्यो यहाँ, चारैतिरबाट घेराइसकेको छ। हामी वास्तवमा बारुदको बिचमा छौँ। उहाँबाट रिमोट गर्ने जस्तै कहीँबाट रिमोट चलाउने त्यहाँ डङ्गे बम पड्किने अवस्था छ, भइरहेछ।
भएकै त्यही हो।
त्यसले गर्दाखेरि हामीले यो बडो गम्भीरतापूर्वक देशलाई जोगाउनु पऱ्यो, फटाहरूमाथि निर्ममतापूर्वक कारवाही हुनु पऱ्यो। हामीले चिनेका छौँ नि त फटाहरू होइन, जसले चाहिँ जो मुलुकलाई चाहिँ एकदम ढाँटिरहेका छन्, जसले चाहिँ बाहिर आदर्शको कुरा गरिरहेका छन्, राजनीति लोकतन्त्रको कुरा गरिरहेका छन्, प्रजातन्त्रको कुरा गरिरहेका छन्, फलानु ढिस्कानु भनेर चाहिँ दुनियाँ गरिरहेका छन्, तैपनि अहिले अर्को उल्टै उनीहरूले धम्काइरहेछन्। अहिले पनि उनीहरूमा त्यो पशुत्वको भावना छैन,
जय मङ्गलन बोलाएको जय मङ्गल आएन।
अहिले पनि उनीहरू पशुत्वको भावना छैन। अहिले पनि मैले ठिक गरेँ, को जस्तो मलाई गर्ने भनेर सिधा सिधी दादागिरी गरिरहेको देखिन्छ। त्यसकारण अहिलेको सबभन्दा ठुलो जड भनेको यो हो होइन। अब यसमा को को दोषी छन् भन्ने कुरा प्रष्टै छ। सुरुमा अब भनौँ न, अब सञ्चार मन्त्रीले त्यो सामाजिक सञ्जाल बन्द नगरिदिएको भएदेखि अलिकति केही हुन्थ्यो, उनले पनि सोचेर विचार गर्नु, उनको पनि विवेकले त्यहाँ प्रयोग गरिदिएको भए हुन्थ्यो। पृथ्वी सुब्बा गुरुङको पनि त्यहाँ दोष छ, केपी ओलीको पनि दोष छ, रमेश लेखकको पनि दोष छ। सबै जो सत्तामा बसेका थिए तिनीहरूले चाहिँ वास्तवमा प्रतिपक्षलाई र अरूको भावना र विचारलाई चाहिँ कुण्ठित गर्दै त्यसलाई हेपेर त्यसलाई जो केही पनि होइन भनेर मिनिमाइज गरेर होइन उनीहरूले उपद्रव गरे, फटाइ गरे, बदमासी गरे, सिधा सिधा उनीहरूले चाहिँ देशद्रोही काम गरेका छन्। हेर्नुहोस्, राष्ट्रिय एउटा दौरा सुरुवाल लगाएर मात्रै हुँदैन त, दौरा सुरुवाल त केपी ओलीले सधैँ दौरा सुरुवाल लगाएको देखिन्छ, तर यहाँ उनले सबै देशद्रोही काम गरिरहेछन्। उनले पहिलापट्टि पनि त यिनलाई प्रधानमन्त्रीबाट दुईचोटि यिनले संसद विघटन गरेका हुन् छैनन्, दुईपटक संसद विघटन गर्ने कुनै जनताको म्यान्डेट त उनलाई थिएन नि त, र पनि गरिदिए। अब अहिले पनि पावरफुल भए उनले चाहिँ अघिल्लै दिन सबै कुरा बुझेर त्यो जेनजीहरूका केटाहरूलाई चाहिँ बोलाएर ट्याक्कसँगले वार्ता गर्दै भए, बाइसै गर्दै गर्दै हुन्थ्यो, उनलाई त्यो अवसर थियो नि त, उनले त्यो अवसरको उपयोग गरेनन्। त्यसकारण यो सबै कुरा फलाना ढिस्कानु भन्दा पनि अपराधीहरू छानी छानी यिनीहरूलाई कारवाही हुनु पर्यो। अनि अब म के भन्छु भनेदेखि यसको समाधान चाहिँ के हो भने अब संसद विघटन भएको अवस्था भएको हुनाले एउटा चाहिँ प्रतिनिधिमूलक कुनै चाहिँ एउटा सभा गठन गर्नै पर्छ भनौँ न, कुनै एउटा आधार लिएर, अनि त्यसको आधारबाट चाहिँ यो चुनावी वातावरण बनाउनु पनि पर्छ। किनभने मुलुकलाई त जोगाउनु पर्यो नि त, मुलुक जोगिने कि नजोगिने भन्ने कुरा आइरहेको छ कि यहाँ। यदि हामीले यो चुनावलाई के अरे व्यवस्था गरिदियौँ अथवा यो चुनाव असफल बनाउने प्रयास गऱ्यौँ, त्यो वातावरण बनायो भने मुलुकमा चाहिँ अर्को सङ्कट आउँछ क्या। कमसेकम यही मुद्दामा, यही चुनावमा, यही निर्वाचनको एजेन्डामा चाहिँ हामी सबै देशभरिका मान्छेहरूले चाहिँ एउटा सकारात्मक रूपले राखेर आफ्नो बरु उम्मेदवारहरू दिएर आफ्ना चाहिँ जो प्रतिनिधिहरूलाई जिताएर पठाउने किसिमको वातावरण बन्यो भने अनि एकचोटि यो विशेष परिस्थितिमा यो चुनाव भएको हो, विशेष परिस्थितिमा यो संसद गठन भएको हो, निर्वाचन भएको भन्ने कुरालाई अङ्गीकार गरेर बरु त्यसपछि चाहिँ अनि संविधान निर्माण गर्ने। किनभने संविधान बनाउने कुरा त्यति सजिलो त छैन नि त। 2064 सालमा संविधान बनाउनु भनेर त्यत्रो सांसदहरू हामीले चुनेर पठायौँ, खै बनाउन सके त सकेनन्।
72 साल
अर्कोचोटि चुनाव गर्नु पऱ्यो, त्यो एक कार्यकाल फोकाटमा हामीले चाहिँ पैसा दिएर तिनीहरू पाल्नु पऱ्यो, हो कि भन्नु त। अब 72 सालमा दोस्रो पटक उनीहरूलाई जिताएर अनि बल्ल 72मा त्यो पनि कसले तर्साएर बल्ल बल्ल त्यो भयो जबरजस्ती।
त्यो पनि जबरजस्ती।
अब यो संविधानमा निर्माण केही कुराहरू चाहिँ संशोधन गर्नु छ भने पनि आउने यो प्रतिनिधिहरूको सभाबाट सबै जनप्रतिनिधिहरूको भावना, जनताको भावनालाई त्यो प्रतिबिम्बित गराएर यो संविधान संशोधन गर्ने अथवा खारिज गर्ने अथवा चाहिँ यसमा चाहिँ के के कुरा थप्नुपर्ने त्यो कुरा थपेर यसलाई निरन्तरता दिनु पर्यो। त्यो निरन्तरता दिन सकिएन भने हाम्रो मुलुकको अवस्था एकदमै नाजुक अवस्थामा छ। उतातिर इन्डियाले पनि हेरिरहेछ, उता चिनले हेरिरहेछ होइन, उतातिर अमेरिका त्यहाँभित्र छिरिनै सके जस्तो देखिन्छ होइन। यी सबै कुराहरू देखेर हेरेर हामीले गम्भीर भएर मुलुकको माटो समातेर यदि हामीले जुन चाहिँ निर्णय गऱ्यौँ भने हामी सही ठाउँमा पुग्छौँ। हामी चाहिँ पार्टी मात्रै हेऱ्यौँ, नेताको मुख मात्रै हेऱ्यौँ भने हामी पनि डुब्यौँ, यो नाउ डुब्यो, अब हामी सबै त्यहाँ यो समुद्रमा डुब्न सक्छौँ। यो स्थिति चाहिँ मैले देखिरहेको छु। त्यसकारण अब अरू सानातिना कुराहरू यहाँ छन्। पहिला त भ्रष्टाचारबाटै होइन यसलाई निर्मूल गर्नु पऱ्यो।
अरू अरू कुराहरू उहाँले अघि भन्नुभयो, जातीय विभेदका कुराहरू गर्नुभयो, यी सबै कुराहरूको क्रमिक रूपमा त्यसलाई सुधार गर्दै जानु पर्यो। एकैचोटि नहोला, तर त्यो लिने लक्ष्य हामी लिँदै गयौँ भनेदेखि यो पनि सुधार हुँदै जान्छ। त मेरो विचारले चाहिँ आज देश अत्यन्तै गम्भीर अवस्थामा पुगेको छ, मुलुकलाई बचाउनु पर्दछ। यो मुलुकलाई बचाउनुको निमित्त हामीले धेरै कुरा सोचेर, होइन, धेरै उदारतापूर्वक सोचेर, धेरै कुराहरूलाई बरु किनारा लाएर एक भएर, होइन, एकताबद्ध भएर हामी चाहिँ जो अगाडि बढ्यौँ भने मुलुक पनि बच्न सक्दछ र चुनाव पनि होला। अनि त्यसपछिको जनप्रतिनिधिहरूको जुन एउटा सभा छ, त्यसले एउटा उपयुक्त संविधानको निर्माण गरेर, होइन, पार्टीहरूको भूमिका हुनुपर्छ। अहिलेका पार्टीका नेताहरूलाई अगाडि सार्यो भने मान्छेले घृणा गर्छन्, किनभनेदेखि अब त्यस्तो गनाइसकेका, देशलाई जुन चुल्लुमा डुबाइसकेका, हरेक दृष्टिकोणले चाहिँ तपाईँको भ्रष्ट भइसकेका नेताहरूको निर्देशनमा हिँड्नु कसरी हिँड्नु त? यो स्थिति छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब हामीले देशको निमित्त अत्यन्तै गम्भीरतापूर्वक सोचेर मुलुकलाई बचाउनतिर हामी लागौँ। र अब यहाँका स्थानीय कुराहरूमा अब वीरेन्द्रजीले भन्नुभयो, हाम्रो चाहिँ लोहनीजीले भन्नुभयो, हामीले चाहिँ वास्तवमा यहाँको पनि एउटा सुधार गर्नुपर्छ। एकता नभइकन हामीले चाहे जस्तो व्यक्तिलाई ल्याउन सक्दैनौँ, एकता नभइकन हामी वास्तवमा यहाँ सुधार गर्न पनि सक्दैनौँ, विकास गर्न पनि सक्दैनौँ, परिवर्तन गर्न पनि सक्दैनौँ।